लुट्न सके लुट पशुपति शर्माको यो गीत अहिले विवादित भएको छ। लुट्न सके लुट अरु देशमा पाइदैन भन्ने गीत जनताले मात्र होइन पूर्वराजाले समेत मन पराएका छन्। यो गीत देशमा जे भइरहेको हो त्यसलाई असली रूपमा प्रस्फुटन गरेकोमा पशुपति शर्मालाई पूर्वराजाले धन्यवाद दिएका छन्। आवाजविहीन बनेका नेपालीको अहिले एउटै गीतले धेरै कुरा बताएकोमा स्याबासी दिँदै राजा ज्ञानेन्द्रले भने देशमा लुटेर खानेहरूलाई यो गीतले पीडा दिएको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले विवादित गीत लुट्न सके लुटलाई पुनः युट्युबमा अपलोड गर्न आग्रह गरेको छ। प्रतिष्ठानको २०७५ फागुन ५ गते बसेको बैठकले दर्शकले यो गीत जस्ताको तस्तै सुन्न र हेर्न पाउनुपर्ने अधिकार रहेको बताएको छ। आधिकारिक रूपमा सो गीत कसैले हटाउन नभनेको कारणले फेरि युट्युबमा अपलोड गर्नका लागि प्रतिष्ठानका अध्यक्ष बद्रि पंगेनीले आग्रह गर्नुभयो र यो गीत अहिले निकै चर्चाको विषय बनेको छ। गायक पशुपति शर्मा भन्नुहुन्छ, यो गीत कुनै पनि पार्टीलाई नराम्रो गर्ने उद्देश्यले बनाएको थिइनँ, कमी कमजोरी भए क्षमा चाहन्छु समेत भन्नुभएको छ।